लाग्दो राजनीति हो यो, अत्यन्त घिनौनीपूर्ण राजनीति हो। संविधानको धारा 76(2) मा के छ, 76 मा के छ, 77 मा के छ, 1 मा के छ, के थाहा? जनतालाई किन थाहा पाउनु पर्यो त्यो 1 र 2 3 4 5 6 7 किन थाहा पाउनु पर्यो? ल 2 को आएर को आउने हो, 2 को थाहा छैन, फलानु बहादुर आउला। त्यो 2 को आए के हुने, 2 को ठाउँमा 3 को आए के हुने, 3 को ठाउँमा 4 को आए हुने के? आज जे भइरहेछ त्योभन्दा फरक हुन्छ त 3 आएपछि, त्योभन्दा फरक हुन्छ त 5 आएपछि। आखिर उही त हो, सेतो भए पनि त्यही बिरालो हो, कालो भए पनि त्यही बिरालो हो, टाटे पाङ्रे भए पनि त्यही बिरालो हो। बिरालो त बिरालै हो, त्यसले मुसा मार्छ, दुध चोर्छ त्यसले। त्यही बेला संविधानमा यो अहिले भएका तिनटै चारवटै नेताहरू त त्यही संविधान बनाउने ठाउँमा थिए, किन नलेखेका त्यही व्यक्तिको नाउँ? फलानु व्यक्ति प्रधानमन्त्री पछि फलानु व्यक्तिलाई बनाउनु पर्छ भनेर खुरुक्क लेखिदिए भए यो समस्या आउँदैन थियो नि, लेख्नु पर्थ्यो नि त्यो। फलानु पार्टीको फलानु मेन नेता फलानु भएन भने त्यसको श्रीमती फलानु पनि प्रधानमन्त्री हुन योग्य छ भने त्यही संविधान लेखिदिए भइहाल्थ्यो। त्यो नभएपछि श्रीमती छैनन् भने छोरीलाई पनि बनाउन हुन्छ भनेर लेखिदिए हुन्थ्यो। छोरी नभए मित छोरालाई भन्ने हुन्थ्यो नि, कहाँ कहाँ के के लेख्या हुन्छ नि कता, मित छोरा मित छोरा नभए बगाइदिनु भन्ने हुन्थ्यो नि। त्यस्तै मित छोरासम्मलाई पनि राखिदिए भए हुन्थ्यो नि त। किन यस्तो संविधान बनाउनु पर्यो?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
संविधानमा यति धेरै लेखिएको छ कि प्रधानमन्त्रीको चुनाव गर्दाखेरि पनि यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, पहिलोचोटि बहुमत पुर्याउन सकेन भनेपछि नसक्नेलाई ठुलो दल कुन छ त्यसलाई बनाउनुपर्छ राष्ट्रपतिले। त्यस बेला सकेन भने दुई वा त्योभन्दा बढी दलहरू मिलेर बनाऊ भन्नुपर्छ र त्यसलाई बनाउनुपर्छ राष्ट्रपतिले। त्यसपछि भएन भने ठुलो दल जुन छ त्यसलाई बनाउनु, त्यसको नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ। त्यसपछि पनि भएन भने जो सदस्य हुन्छ त्यसले म पुर्याउँछु नि बहुमत भन्न कोही त्यसलाई पुर्याउनु पर्छ भनेर प्रत्येक कुरा लेखेको छ। तर त्यो काम लागेन नि, बेइमानीको अगाडि लेखेर केही काम लाग्दैन। संविधान त लेख्ने देखाउने दाँत मात्रै हो, त्यस्तो किन लेख्नु परेको? त्यो नलेखेर त्यही बेला संविधानमा यो अहिले भएका तिनटै चारवटै नेताहरू त त्यही संविधान बनाउने ठाउँमा थिए, किन नलेखेका त्यही व्यक्तिको नाउँ? फलानु व्यक्ति प्रधानमन्त्री पछि फलानु व्यक्तिलाई बनाउनु पर्छ भनेर खुरुक्क लेखिदिए भए यो समस्या आउँदैन थियो नि, लेख्नु पर्थ्यो नि त्यो। फलानु पार्टीको फलानु मेन नेता फलानु भएन भने त्यसको श्रीमती फलानु पनि प्रधानमन्त्री हुन योग्य छ भने त्यही संविधान लेखिदिए भइहाल्थ्यो। त्यो नभएपछि श्रीमती छैनन् भने छोरीलाई पनि बनाउन हुन्छ भनेर लेखिदिए हुन्थ्यो। छोरी नभए मित छोरालाई भन्ने हुन्थ्यो नि, कहाँ कहाँ के के लेख्या हुन्छ नि कता, मित छोरा मित छोरा नभए बगाइदिनु भन्ने हुन्थ्यो नि। त्यसै मित छोरासम्मलाई पनि राखिदिए भए हुन्थ्यो नि त। किन यस्तो संविधान बनाउनु पर्यो? किनभने विश्वास भएन। संविधान लागू गर्ने, संविधान चलाउने मान्छेहरूको अविश्वासको प्रतिफल हो यो। अविश्वासको जस्तो सुकै लेखेर पनि हुँदैन। यदि मान्नुहोस् त्यो बेला संविधान बनाउँदाखेरि फलानु नाउँ गरेको मान्छे भनेर लेखेका भए पनि सबाट उठ्ने त्यो मात्रै छ र स भनेको कुन राशि पर्छ होइन? अथवा चाहिँ के भनेदेखि फलानु सरसार रुसु सिसी स्वरौ अश्विनी भरुणी कृतिका रोहिणीको पहिलो पाउ फलानु नक्षत्र फलानु ग्रह भनेर नाम हेर्दाखेरि त्यस्तै नाउँको अर्को पनि त आउन सक्थ्यो। अर्थाउने त वकिल छन्, न्यायाधीश छन्, अदालत छँदैछ त, उसले मानेको त पाक मान्नै पर्यो। अदालतले परालको त्यान्द्रोलाई कुश भने मान्नु परेन? केही गर्नुहुन्छ, कुश त कुशै हो, परालको त्यान्द्रो परालको त्यान्द्रो भन्न पाइयो? पराल पनि उस्तै छ, कुश पनि उस्तै छ। पराल पनि जमिनबाटै उब्रिने हो, कुश पनि जमिनबाटै उब्रिने हो। पराल पनि अलि लामो लामो हुन्छ, कुश पनि लामो लामो हुन्छ, के फरक पर्यो? व्याख्या गर्दा हुँदैन? के फरक छ कुश र परालमा, ल भन्नुहोस्। त्यस्तै गरेर फलानु नाउँको मान्छे प्रधानमन्त्री भएर सकेनन् भने त्यसपछि फलानु नाउँको हुनेछन् भन्दाखेरि किन न्यु खोजिन्न? लि लु ले लो बाट आउने नाम त एउटै एउटै राशि त हो, त्यो मेष राशि हो, अश्विनी नक्षत्र हो। मेष राशिको अश्विनी नक्षत्रका लेखबहादुर भए पनि भयो, लुनकुमार भए पनि भयो, लेखरत्न भए पनि भयो, अथवा अरू केही भए पनि भयो नि, राशि त एउटै हो। त्यसकारण यस्ता किसिमका वाहियात कुराहरूमा अहिले जुन राज्य सरकार सत्ता अल्झिया छ, घिनलाग्दो राजनीति हो यो, अत्यन्त घिनौनीपूर्ण राजनीति हो। संविधानको धारा 76(2) मा के छ, 76 मा के छ, 77 मा के छ, 1 मा के छ, के थाहा? जनतालाई किन थाहा पाउनु पर्यो त्यो 1 र 2 3 4 5 6 7 किन थाहा पाउनु पर्यो? थाहा पाउन आवश्यकै छैन। तर त्यो 2 3 4 भनेर भनिराख्दाखेरि ल 2 को आएर को आउने हो, 2 को थाहा छैन, फलानु बहादुर आउला। त्यो 2 को आए के हुने, 2 को ठाउँमा 3 को आए के हुने, 3 को ठाउँमा 4 को आए हुने के? आज जे भइरहेछ त्योभन्दा फरक हुन्छ त 3 आएपछि, त्योभन्दा फरक हुन्छ त 5 आएपछि। आखिर उही त हो, सेतो भए पनि त्यही बिरालो हो, कालो भए पनि त्यही बिरालो हो, टाटे पाङ्ग्रे भयो भने त्यही बिरालो हो, बिरालो त बिरालै हो, त्यसले मुसा मार्छ, दुध चोर्छ त्यसले। आखिर दुध चोर्नु त बिरालै हो त, सेतोले दुध चोर्दैन भन्ने छ र, टाटे पाङ्ग्रेले दुध चोरेर खाँदैन भन्ने छ र? बिरालो त बिरालै हो, बानी त त्यही हो बिरालोको। त्यसकारण यो ढङ्गको जुन खालको राज्यलाई, राज्यको व्यवस्थालाई अट्काउने र एक ठाउँमा राखिराख्ने जुन खालको अहिले राजनीतिक देशमा भइरहेछ, यसका दिनहरू घट्दैछन्। यो मान्नुहोस्, आयुहरू घट्दैछ, यसले आफ्नो आयु आफै घटाउँदैछ, घटाउनु पनि पर्थ्यो। तर आयु घटेर मरिसकेपछि त फेरि अबुताली भन्ने हुन्छ क्या, त्यसको ठाउँमा कोही त अबुतालीमा आउनुपर्छ। अबुताली आउने पनि त्यस्तै भयो भने हुन्छ के? अबुताली ग्रहण गर्नु त अलिक गतिलो हुनु पर्ला नि त, कसले सक्ने हो त्यो अबुताली ग्रहण गर्नु? संसदीय व्यवस्थाको विकल्प दिन्छौँ भन्ने राजनीतिक दलहरू त्यो ढङ्गले अगाडि बढ्ने हो भने मात्रै यो चाहिँ के भनेदेखि विकल्प पुरा हुन सक्छ। त्यसले पनि आफ्नो शक्ति अगाडि बढाउनुपर्छ, त्यसले धेरै विचार सोच विचार गर्न सक्नुपर्छ, आफ्ना संयन्त्रहरू बनाउनुपर्छ, जनताकामा जानुपर्छ, तब मात्रै त्यसको विकल्प हुन सक्छ। नत्र कसरी विकल्प हुन्छ? विकल्प क्रान्तिको नामले र जपनले मात्रै हुँदो रहेछ भन्ने कुरा त जनयुद्धबाट आएको शक्तिले पनि विकल्प पुरा गर्न सकेन नि त। त्यो त हाम्रो अगाडि छ त। त्यत्रो शक्ति थियो, राजाको निरङ्कुश राजतन्त्रलाई फालेर त्यसको विकल्पमा जनताको जनगणतन्त्र आउँछ, जनताको गणतन्त्र दिन्छौँ भन्ने विकल्प समझदारीमा र शान्ति सम्झौतामा आइसकेपछि लोकतान्त्रिक संसदीय व्यवस्थाको गणतन्त्रमा आयौँ भनेपछि त्यसलाई पनि त सम्हाल्न सकेको देखिएन नि त। संविधानमै लेखिदिएको कुरा कमसेकम गरिदिए भए पनि केही त हुन्थ्यो। के लेखेको छ संविधानमा? तपाईँलाई म भनिदिउँ, शिक्षा निःशुल्क हुन्छ हाई स्कुलसम्म भनेको छ। आज हाम्रा छोराछोरी निःशुल्क पढिरहेछन्। स्वास्थ्य निःशुल्क हुन्छ भनेको छ। किन भन्ने, किन ढाँट्ने? राज्यले ढाँट्ने? अनि निःशुल्क स्वास्थ्य छ। सामान्य किसिमको बिरामी भयो भने पनि हजारौँ धेरै लाखौँ रुपियाँ बुझाउनु पर्छ अहिले स्वास्थ्यका डनहरूलाई। रोजगारीको ग्यारेन्टी छ भन्छ, नभए भत्ता दिन्छु भन्छ, संविधानमा लेखेकै छ त। खै अनि संविधानमा सारा लेख्ने अनि केही नमान्ने भनेपछि कस्तो राजनीतिक व्यवस्था हामीले ल्याएछौँ, कस्तो राजनीतिक व्यवस्था रहेछ यो? यो व्यवस्था धेरै टिक्दैन। तर टिक्दैन भनेर के गर्ने? टिक्दैन भने त्यसको विकल्प के हुन सक्छ? मुखले भनेर त हुँदैन। त्यसकारण अबको यो राज्य व्यवस्थाको विकल्प दिन्छौँ भन्ने राजनीतिक शक्तिहरू, सङ्गठनहरू एक ठाउँमा उभिन जरुरी छ। अब एक ठाउँ उभिनुपर्छ, साझा एजेन्डा बनाएर उभिनुपर्छ। के हो त्यो साझा एजेन्डा? कमसेकम म कुनै राजनीतिक पद्धतिको नाम भनिहाल्ने पक्षमा छैन, त्यस्ता नाम त कति आउँछन् कति आउँछन्, ती शब्द मात्रै केही अर्थ छैन। कमसेकम नेपाली जनताका बीचको जुन खाडल हो, वर्गीय खाडल, गरिबी र धनीको बीचको खाडल, त्यो मिट्ने किसिमको अर्थ र उत्पादनमा राजनीतिक पद्धति जानु पर्यो के, त्यो कम दूरी कम हुनु पर्यो। कमसेकम प्रत्येक नेपाली सबै बराबर हुनु पर्यो। जात, जाति, लिङ्ग, उमेर सबैको पहुँच राजनीतिमा हुनु पर्यो। छुवाछुतको अन्त्य हुनु पर्यो। लैङ्गिक विभेद हट्नु पर्यो पूर्ण रूप। भयो त, राष्ट्रपति भयो त, लैङ्गिक विभेद हट्यो। प्रधान न्यायाधीश भयो त, लैङ्गिक विभेद हट्यो। कानुन बनाउने निकायका प्रमुख भयो त महिला, लैङ्गिक विभेद हटेको छ अहिले। दिनका दिन बोक्सीको नाममा कति महिलाहरू मारिनु परेको स्थिति छ, कति पीडा छ। काठमाडौँमा हेरेर हुन्छ, देशका विभिन्न दुर्गम ठाउँमा कस्तो किसिमको हालत छ, महिलाहरूको स्थिति के छ, अनि दलित समुदायप्रति गरिने व्यवहार कस्तो छ अहिले पनि देशका थुप्रै ठाउँहरू। कहाँ हटेको छ विभेद? खालि शासन व्यवस्थामा संविधानमा हटेर भयो? त्यसकारण यावत जुन कुराहरू छन् यी कुराहरूलाई अन्त गर्नको लागि यो राजनीतिक पद्धति टिकेन भन्ने कुरा त स्वयं अहिलेका संसदमा, सरकारमा, राजनीतिक पद्धतिमा डोरी समाउनेहरू बसेकाहरूलाई नै फिल गरे र भन्दैछन् हामी संविधान संशोधन गर्दैछौँ। यो पनि बडा खतरनाक खेल हुँदैछ। अहिले संसदमा अहिले भएका राजनीतिक दलहरूले हामी चाहिँ नि संशोधन गर्दैछौँ संविधान भन्ने कुरामा डरलाग्दो स्थिति छ। यो पनि बुझ्दा हुन्छ। यो कुनै सहज ढङ्गले नेपाली जनताको लागि आउने संशोधन होइन। यसले जनयुद्धलाई एक्ल्याउँदैछ, जनयुद्धका एजेन्डाहरू पछारिँदैछन्, यो कुरा पनि सही हो।
अब समानुपाती यिनको लागि घाँडो भइरहेछ, समावेशी यिनको लागि घाँडो भइरहेछ। हेर्नु होला अब कुन खालको निर्वाचन प्रणाली अपनाउने, यी विषयवस्तुमा गम्भीरताका साथ अब फेरि यिनीहरूले एउटा जालसाजीपूर्ण तरिकाले संविधान संशोधनका कुरा उठाएको छ। संविधान संशोधन होइन, संविधान त खुरुक्क जरेदेखि फालेर नयाँ संविधान लेख्नुपर्छ। अब के को संविधान संशोधन? यस्तो संविधान काम लाग्यो? 8 वर्ष त हेरिसक्यौँ त, 8-9 वर्ष, अब कसरी काम लाग्यो यो संविधान? त्यसकारण के भने संशोधन त्यसरी गरेर हुँदैन। यदि संशोधन गर्नै पर्यो भने साँच्चीकै यो देशको अब नयाँ राजनीतिक पद्धतिको लागि अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिको बारेमा सोच्नुपर्छ, भइरहेको भन्दा अग्रगामी राजनीतिक परिवर्तन हुनुपर्छ भन्ने ढङ्गले यदि सोच मिल्यो, समझदारी मिल्यो भने संविधान संशोधन नहुन सक्ने पनि होइन। तर पुरानोतिर फर्केर होइन, पछाडि फर्केर संविधान संशोधन हुन सक्दैन। त्यसकारण यो किसिमको जालसाजपूर्ण तरिकाले पनि अहिले नेपालका राजनीतिक दलहरूका मान्छेहरू अगाडि बढिरहेका छन्। त्यसैले एकातिर टिआरसीलाई लिङ्गिनी गराउने, टिआर जनयुद्धमा पीडा भोग्न बाध्य भएकाहरू, बेपत्ता योद्धाका परिवारहरू, शहीदका परिवारहरू, घाइते अपाङ्गता र तिनका परिवारहरू, बन्दी जीवन र यातना जीवन भोगेका मान्छेहरू, विस्थापितहरूका लागि कहिल्यै पीडाको पक्षमा सोचेनन्। आफूलाई मानवाधिकार भनुन् वा कानुन भनुन्, जे भनुन्, राजनीतिक दल भनुन्, पीडामा कहिल्यै सोचे? जहिले पनि को दोषी छ त्यसलाई कारबाही गर, को दोष, एउटा दोषीलाई कारबाही गर्न बित्तिकै पीडामा मलमपट्टि लाग्न सक्छ, त्यो एउटा पार्ट हो, त्यसलाई बाइकट गर्न हुने त्यो पनि एउटा हो, तर त्यो मात्रै सबै होइन। सबै कुरा त पहिला त जनयुद्धमा त्यत्रो पीडा भोग्न बाध्य भएकाहरू, छोराछोरी गुमाउन बाध्य भएकाहरू, बाबुआमा गुमाउन बाध्य भएका सन्ततिहरूको व्यवस्थापन कसरी गर्ने, त्यसको गार्जियनसिप राज्यले लिने कि नलिने, त्यो महत्त्वपूर्ण कुरा थियो। आज किन राज्य तड्किरहेछ, किन भाग्न खोजिरहेछ यो एजेन्डाबाट, किन गार्जियनसिप लिन सकिराखेका छैन राज्य? हिजोसम्म जनयुद्ध हाँकेको नेतृत्वमा सरकार 3 पटक भइसक्यो, किन गर्न सकेन? र उनको तर्क थियो हामी बहुमतमै छैनौँ, हामीले गरेर केही हुँदैन। त्यो तर्क अब मान्य हुँदैन। यदि बहुमतमा छैनौँ भने सरकारमा जाँदाखेरि यो एजेन्डालाई आफ्नो एजेन्डाको रूपमा राखेर यो फुलफिल हुन्छ भने हामी सरकारमा जान्छौँ वा तिमीलाई सहमति दिन्छौँ, होइन भने दिन्नौँ भनेर यसलाई एजेन्डाको रूपमा किन नराखेको? राख्नु पर्थ्यो नि त। सरकारमा जाँदाखेरि यो एजेन्डा बिर्सेर खुरुखुरु सरकारमा जाने, अनि सरकारमा गइसकेपछि हामी बहुमत छैनौँ, कानुन बनाउनु दिएन भनेर अलाप बिलाप गरेर रोएर कराएर हुँदैन। सम्बद्ध पक्षले यो पनि बुझ्न जरुरी छ। यही विषयलाई किन एजेन्डाको रूपमा अगाडि नरहेको? ल यसलाई नमान्ने भए हामी कसैलाई पनि समर्थन गर्दैन किन नभनेको आजसम्म? त्यसकारण सबै यसका जिम्मेवार छन् भन्ने लाग्छ। त्यसकारण अब जनयुद्धका शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गता, एकीकृत जनक्रान्तिका महान शहीदहरू परिवारहरू एक ठाउँमा उभिन जरुरी छ। अब हामी सबै चाहिँ के भनेदेखि राज्यको पहुँच नपुगेकाहरू वर्गीय रूपमा, क्षेत्रीय रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा सब एक ठाउँमा आउनु मात्रै पर्दैन कि यसलाई अझ समृद्ध बनाउनको लागि राष्ट्रिय एजेन्डामा एक ठाउँमा आएर देशमा अब साँच्चीकै जनताको पक्षमा जनताको लागि कुन राजनीतिक पद्धति हुन्छ? ठिक छ, समाजवाद भन्नुहोस्। समाजवाद त कस्ता कस्ता तानाशाहले पनि भन्ने गर्थ्यो, अहिलेका नभन्ने। नेपालमा समाजवाद नभने त उसको केही बिक्री नै हुँदैन, खुद्रा पसलै चल्दैन। समाजवाद त सबैले समाजवाद भन्छन् त। के हो त्यो समाजवाद हुने? कस्तो हुन्छ त्यो समाजवाद? त्यसै समाजवाद भनेर हुन्छ? समाजवादका कुन कुन विषयवस्तुमा मिल्ने, कुन कुन विषयमा हाम्रा साझा एजेन्डा र विषयवस्तुहरू हुने, त्यो कुरा तय गरेर मिल्ने, जनताको पक्षमा मिल्ने सबैहरू एक ठाउँमा आउन जरुरी छ। एउटा मोर्चा बनाएर हुन्छ, अगाडि बढेर हुन्छ। अब बिछट्टिएर एक्ला एक्लै गरेर अगाडि बढ्ने स्थिति छैन। सबै एक ठाउँमा आउनुपर्छ, शहीदको सम्मान हुनुपर्छ, बेपत्ता योद्धाहरूको सम्मान हुनुपर्छ र घाइते अपाङ्गता यातना भोग्न सबैलाई चाहिँ सम्झेर तिनको गार्जियनसिप सम्बन्धित पार्टीले, राज्यले ग्रहण गर्दै अगाडि बढ्नुपर्छ। र अब देशको स्थिति बडा अप्ठ्यारो स्थितिमा छ। यो अप्ठ्यारो स्थितिलाई सम्हाल्नको लागि अब राजनीतिक दलहरू जो साझा एजेन्डामा एक ठाउँमा आउँछन्, सबै एक ठाउँमा आएर अब अगाडि बढ्नुको विकल्प पनि छैन। साँच्चै यसरी अगाडि बढियो भने, अग्रगामी राजनीतिको लागि अगाडि बढियो भने अनि निर्कुमार राई जस्ता हजारौँ हजार लाखौँ लाख शहीदलाई साँच्चै शहीद भनेको न्याय हुन्छ, नत्र त्यसले अर्थ कुनै दिँदैन। त्यसैले गर्दाखेरि म फेरि पनि निरकुमार राई लगायत थुप्रै शहादत प्राप्त गर्ने शहीदहरूप्रति अन्तमा फेरि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद।